अब हामी फेरि अब बरु यहाँदेखि तिगापुलो बजार रत्न पार्क जाँदैछौँ। ल साथी हो, ठ्याक्क तिगापुलो बजार आइयो नि त है।
साले तू।
योमा पागलहरू जति बेला पाए त्यति बेला हुन्छ भन्छ यार।
अरे कहना क्या चाहते हो?
एउटा बच्चा 3-4 वर्ष नभएसम्म अर्को हुन, रुक्ने छेक्ने सुन सबै विदेशै हो। हेलो साथीहरू, दर्शन आइपुग्यो यार। यस्तो दामी ठाउँमा यस्तो छ फेरि यहाँ होइन, के यस्तो हो क्या फेरि यहाँ चाहिँ आइयो क्या। अब हाम्रो सेक्युरिटी दाजु हुनुहुन्छ यता, यहाँ चाहिँ दामी ठाउँ छ। यहाँनिर चाहिँ खासमा वास्तवमा मलाई लाग्छ क्या यस्तो यस्तोमा। अनि यहाँ पछाडि चाहिँ भाइरल ठाउँ है, मलेसियाको जोहोरबारुको अहिलेको यहाँ एकदमै भाइरल। आज चाहिँ मान्छे छैनन् होला किनकि आज ड्युटीवाला दिन पनि हो मान्छेहरूको धेरैको। तर सटरडे सन्डे आउने हो भने यहाँ मान्छेहरू टन्नै हुन्छन् क्या, बवाल हुन्छन्। ल साथी हो, मेन भाइरल ठाउँ यहाँनिर हो क्या। अब यो ट्याक्क देखिन्छ अलि तलबाट, यहाँनिर बाहिर उसमा चाहिँ फिल्डमै यो राखेको छ ट्याक्क पारी, त्यो पारीको त्यहाँदेखि पारी ट्याक्कै त्यहाँदेखि पारी चाहिँ सिङ्गापुर भयो। यो बिचमा यही नदीले बवाल हावा लागिरहेछ केटा होइन त। यो चाहिँ भाइरल ठाउँ हो अहिलेको। ल तलै जाउँ न त, त्यो खासमा चाहिँ सिङ्गापुर हो है। यो ट्याक्कै योदेखि ट्याक्कै पाल्नपट्टि चाहिँ सिङ्गापुर हो। हामी अहिले यहाँ छौँ। यो अहिलेको यहाँको जोहोरबारु एरियाको भाइरल ठाउँ हो। यो भाइरल कसरी देखिरहेछ भन्ने कुरा यहाँ हो क्या खासमा। रोडैमा यसरी टक्क यस्तो खालको छ, यसमा हिँड्ने। आज चाहिँ मान्छेहरू छैन रहेछ क्या। हो यो चाहिँ हो क्या मेन भाइरल हो। त्यहाँबाट फोटो भिडियोहरू खिच्ने मान्छेले बनाउँछन्, त्यहाँबाट बनाएर चाहिँ यहाँ माथि टक्क बवाल देखिन्छ नि त फेरि। यो कोडा यो भयो। अनि यताबाट चाहिँ तल जाउने, अनि यताबाट चाहिँ माथि जाने भयो। यहाँबाट सिँढी पनि छ, यस्तो खालको सिँढी पनि छ। दामी छ यार, मजा छ। ओहो हो हो, गर्मी भयो यार अहिले त, घाम लाग्यो कहाँबाट एक्कासी यार। यता अनि अब यता पछाडि चाहिँ मजेदार त यता पछाडि छ क्या। My God, यहाँ पछाडि अब सिपहरू छ, सिप खुल्ला रहेछ। अनि चाहिँ चढ्ने प्लान हो, अस्ति पनि थिएन खुल्ला, आज पनि छैन यार। यो चाहिँ आरएनएफ महल रहेछ यताबाट ट्याक्क त्यहाँ पारि सिङ्गापुर छ। यो अब सिपहरू राम्रो राम्रो छन्। मलाई बस्न ठुलो रहर थियो कि आज त पोछपाछ पारिरहेको छ, अहिले तल गएर बुझ्न पर्छ। त्यहाँबाट बाटो रहेछ होइन, त्यो चाहिँ सिङ्गापुर जाने बाटो गइरहेछ रोड यहाँबाट। अब राम्रो लाग्यो, एकचोटि चढ्ने ठुलो रहर छ क्या यसमा। अस्ति बोटहरूमा त चढियो नि त, सानो सानो बोटहरूमा, यसमा चाहिँ चढ्ने रहर छ। अब हेरौँ अब आज के कस्तो मौसम छ, के कस्तो वातावरण मिल्छ। मिलेछ भने आज यसमा सर्र पर जाने हो। कस्तो लाग्दैछ विदेश। This is the Malaysia Johor Bahru. अहिलेको भाइरल ठाउँ हो यो चाहिँ। यो जति यहाँ देखिरहेको छ नि, अब यो यस्तो त दुनियाँमा जहाँ पनि होला, तर अहिले यहाँ चाहिँ भाइरल छ मान्छे होइन, मजा आइरहेछ। हेर्नुहोस् न कति दामी छ यार, त्यही त विदेश भएको होला यार। एउटा बच्चा 3-4 वर्ष नभएसम्म अर्को हुन, रुक्ने छेक्ने सुन सबै विदेशै हो, अहे विदेशै हो। गाह्रो छ मलाई। दामी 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 दामी। Let's rock थोरै। मलेसियावासी गोर्खीहरूलाई बिजोग परिरहेछ फेरि। यो हो भाइरल ठाउँमा आएर नै भाइरल हुन नसक्नु भनेको थोप्राको कमी हो कि जस्तो लाग्न थालेको छ क्या मलाई आज पनि। चस्मा लाउँ ट्याक्कै हान्छौँ, भेलुबाजी जस्तो बनाउँ। भाग्यमा नभएको चिज कहिले पाइन्न केटा यार। आज पनि बेन्ड रहेछ, बन्द रहेछ यार। सोधपुछ गरियो, बन्द छ, हुँदैन आज पनि। योमा पागलहरू जति बेला पाए त्यति बेला हुन्छ भन्छ यार। अब यस्तो भनेपछि के गर्नु, गाह्रो छ मलाई। अब हामी फेरि अब बरु यहाँदेखि तिगापुलो बजार रत्न पार्क जाँदैछौँ। छ्यासै एउटा दुईवटा भिडियो बनाइन्छ होइन। ल let's go Ratna park. अब घर जाने बेला भएको छ भनेर एक महिना पहिलादेखि घाममा नडुलेर हल्का चिटिक्क गोरो भएको थिएँ। बुढीले पनि है गोरो हुँदै जानुभएको छ आजभोलि भनिरहेको थियो।
आज एक दिन घुम्न आएको बर्बाद भयो, खुली ख्यास भयो, बुढीले नचिन्न सक्छ भन्ने डर भइसक्यो आमालाई। यस्तो गर्मी आमामामामामा, ये तालुबाट त खतरा पानी आयो यार। नत्र त म चम्केकै थिएँ नि होइन, यस्तो गोरो भएकोलाई। यी बिचरा यसलाई यहाँ किन राखेका छन् यार, यो यहाँनिर घाम लाग्दा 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 कालो भइसक्यो रहेछ यार। यस्तो पाप त गर्न भएन नि यार, विदेशीहरू पनि के हो के हो। यी यो पनि बिचरा कालो भइसक्यो रहेछ। यहाँ अर्को पनि रहेछ त फेरि कालो भइसक्यो रहेछ। यस्तो कालो हुन्जेलसम्म त नराखिदिया भयो नि हुने यार, पाप यार है तेरि। अझ यो त यो थियो क्या, योसम्म कालो भइसकेको छ। This is the मलेसियाको घाम। यस्तो गाह्रो छ क्या मलाई फेरि। यत्तिका 4-6 वटा ठुला घर देखेपछि मेरा बाबा नि विदेश त ए त्यो पो हो त विदेश भन्ने रहेछन् मान्छेहरूले। फेरि यति घरहरू देख्न पाएन भने कहाँ विदेश हो, कोप्चातिर त रहेछ भन्छन् क्या फेरि मान्छेहरूले। अब वास्तवमा एउटा कुरा चाहिँ के पत्ता लगाएँ भने मैले, यो विदेशमा यत्र यत्र बिल्डिङहरू हुनुको मुख्य कारण भनेको चाहिँ यहाँ चाहिँ नि बालुवा किन्नै नपर्ने, पुरै रम्बलगाडी बालुवै बालुवा हुन्छ होइन। तर हाम्रो यहाँ त्यति साह्रो बालुवा त हुँदैन, तर माटो मुनि भनेको पनि बालुवा जस्तै हो क्या, यहाँ त माटो पनि बालुवा हो क्या। अब त्यो भएर यहाँ चाहिँ यस्ता घरहरू बनाउन सजिलो हुँदो रहेछ, किनकि जब बालुवै किन्न नपरेपछि त घर ठुला भएन नि त। भयो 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 भयो, सस्तो मस्तो पऱ्यो। अब बनाउनु पर्ने हामीलाई इट्टा र सिमेन्टो चाहियो, बाँकी ठुला घर बने यहाँ। ल साथी हो, ठ्याक्क तिगापुलो बजार आइयो नि त है। यो पनि छ यहाँनिर, यो लभ साइन हो यो भिडियो बनाउनलाई यो भएको होइन। यहाँदेखि सिधा पर चाहिँ रत्न पार्कको फ्याक्ट्री छ। अब उताको रत्न पार्क र यताको रत्न पार्क त के बनाएको यिनी टल्याक र ठुलो टल्किने खाले के बनाएको यिनी, के काम छ यिनका खास? मलाई केही काम छ जस्तो त लागेन, तर राति बत्ती बल्ने चाहिँ हुन्, बाँकी त केही थाहा छैन। राति बत्ती चाहिँ बल्छन् जस्तो लागिरहेको छ मलाई यसमा, कि त यहाँ तल बलेपछि माथि टल्किनेवाला हो कि क्या हो। यता यो देखे चाहिँ बल्ल चाहिँ जेबी हो, मैले यो जोरबारुको यहाँ यो ठाउँ हो भन्ने चाहिँ मान्छेले मान्छन् होला। म एकछिनमा वहीँ जान्छु। ल साथी हो, आइयो आइयो। अब यही हो रत्न पार्क। आवाज पनि कस्तो साह्रो स्वाँस्वाँ र सुसु आएको है। यो चाहिँ मजा छ, जोस मजा लाग्छ साथीहरूलाई हेर्न। बङ्गाली जस्तो भइयो यार। अब चाहिँ केटीहरूले पत्याउँछन् किन यहाँ ट्याक्क बङ्गाली जस्तो भइयो। हा, नास्ता त खानु पर्यो। यो घुङ्गी, यो लुङ्गी, यो चाहिँ फेरि लेमन आइस। म त लेमन आइस ठिक्क छ नि त मलाई त। बाटो थाहा छ नि कहाँ जाने बाटो हो यो? केटाहरू बाटो जाने छन्। ल म खासमा भित्रसम्मकै भिडियो बनाउँछु भनेर गएको, छ्यास भित्र छिरेको, त्यहाँ लकरमा मोबाइल राख्छ जाँठा भन्यो मलाई त। अनि 12 नम्बर लकरमा मोबाइल हालेर भित्र छिरेपछि भिडियो त भइगयो नि।
के भयो दाइ, किन यस्तो एक्लै बस्नु भएको छ?
के गर्नु भाइ, सबैले तिगापुलो तिगापुलो भन्थ्यो, ल सस्तो त रहेछ भनेर आइयो। यहाँ त तुजोपुलो रहेछ, बर्बाद भयो, म त फसेँ नि भाइ, गाह्रो छ। ल साथी हो, काम कुरो एकातिर कमलो बोकी ठिङतिर भने जस्तो बेकारमा लखर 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 डुलियो। अब सक्यो, अब यति हो, अब रुम जाँदैछु म चाहिँ। भिडियो हेर्दै गर्नु। Thank you so much.